इमान्दारिता साथ काम गर्नु। र अब हामी इमान्दारिता साथ काम गर्नुपर्छ। हामी विश्वासी जनहरू भनेको चाहिँ हामी चाहिँ बेइमानी हामीले गर्नु हुँदैन है। कहिले पनि हामीले चाहिँ जहिले पनि इमान्दारिता गर्नुपर्छ, इमान्दारिता साथ काम गर्नुपर्छ। हामीले इमान्दारीपूर्वक हामीले असल कामहरू गर्नुपर्छ। मुख्य बाइबल पदको रूपमा रहेको छ कलस्सी 3:23 र 24 है त। कलस्सी 3:23 र 24लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। एकदमै मिठो गहकिलो कुराहरू यहाँनिर लेखिएको छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर भनेको छ। हामीले अब जस्तै यहाँ मण्डली परिवार त सबैजना विवाहित हुनु भइसकेको छ, यस्तो कुरा त गर्न नहुने थियो, तर पनि उदाहरणको लागि विवाह गर्नुभन्दा अगाडि हाम्रो चाहिँ के हुन्छ, प्रेम सम्बन्धमा बस्छ होइन, लभ पर्छ। अनि त्यहाँ लभ पर्दाखेरि पुरा दिलो ज्यानले दिल पुरै दिएर होइन प्रेम सम्बन्धमा परेको हुन्छ। त्यस्तै गरेर यहाँ के भनेको छ, दिलो ज्यानले चाहिँ मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै गर भनेर यो कलस्सी 3:23 हामीले हेऱ्यो भने चाहिँ त्यो कुराहरू हामीले पाउँदछौँ। मानिसको इमान्दारिता साथ काम गर्ने भनेको चाहिँ मानिसको होइन तर परमप्रभुको हामीले गर्नुपर्छ। मानिस गर्नुपर्छ, तर त्योभन्दा अझ बढी चाहिँ परमप्रभु परमेश्वरको सेवा हामीले गर्नुपर्छ। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूप पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। हामीहरू जस्तो सुकै अवस्था भए तापनि, जस्तो सुकै परिस्थितिहरू भए तापनि, बिजी व्यस्तताको बावजुद पनि हामी यसरी सेवा सङ्गतिमा जोडिएर ग्रुपमा आएर अनि हामी सेवा सङ्गति गरिरहेका छौँ। इमान्दारिता हो है प्रिय मण्डली परिवार। हामीमा इमान्दारिता भएन भने त्यहाँबाट प्रभुको सेवा हुँदैन, प्रभुको महिमा गरेको हुँदैन है। इमान्दारिता हुन्छौँ अनि तब प्रभुको महिमा त्यहाँबाट भइरहेको छ प्रिय मण्डली परिवार। र अनि तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। हामी सबैजना एउटा उत्तराधिकारको इनाम चाहिँ परमेश्वरले दिनुभएको छ। त्यो इनाम किन दिनुभयो भन्दाखेरि चाहिँ हामी इमान्दारितापूर्वक काम गरेको कारणले गर्दाखेरि। हामी इमान्दारिता भयो भने चाहिँ उत्तराधिकारको इनाम परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी त्यही इनाम पाउनुको लागि नै हामी इमान्दार भएर अनि हामी प्रभु ख्रीष्टको सेवा गरिरहेका छौँ। कलस्सी 3:23-24 पदमा तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो कुराहरू पाउनुहुनेछ इमान्दारीको विषयमा। र इमान्दारीको अर्थ समुदायमा होस् वा गोप्य जीवनमा, कसैले देखेको बेला होस् वा नदेख्दा, भिडमा वा एक्लै हुँदा असल कुरा गर्नु नै हो। यहाँहरूले बुझ्नुभएको छ। इमान्दारिता भनेको चाहिँ, इमान्दारीको अर्थ चाहिँ समुदायमा होस् वा गोप्य जीवनमा, इभन हामी समाजमा होस्, इभन हामी समाजमा मात्र नभएर हामी परिवारमा होस् होइन, परिवारमा अनि त्यसपछि राष्ट्रमा, देशमा अथवा आफ्नो गोप्य जीवनमा होइन, जीवनमा इमान्दारिता हुनुपर्छ। कसैले नदेखेको बेलामा पनि इमान्दारिता र कसैले देख्दा पनि इमान्दारिता, अनि भिडमा पनि इमान्दारिता हुनु पर्यो। धेरै मान्छेहरूले देखेको छ हामीलाई, यो चाहिँ इमान्दारी छ है भन्ने हुन्छ। त्यस्तो अवस्थामा पनि इमान्दारितालाई चाहिँ हामीले गुमाउनु हुँदैन। ल हेरौँ है, मेरो त जिब्रो लडबड इमान्दारिता भन्न आएको इमान्दार ल भइरहेको छ है। र हामी विश्वासीहरूले चाहिँ कहिले पनि यो इमान्दारितालाई गुमाउनु हुँदैन। हामी एक्लै हुँदाखेरि पनि असल कुराहरू गर्नु, त्यो चाहिँ इमान्दारिता हो है। असल कुरा गर्नु नै इमान्दारिता हो। इमान्दारिताको अर्थ के हो? असल कुरा गर्नु हो।